आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी। म यङ एस्ट्रोलोजिस्ट खेमराज चौलागी। दर्शकवृन्द, यही मिति 2080 साल ज्येष्ठ महिना 29 गतिको राशिफल म तपाईहरुमा आज प्रस्तुत गर्छु। तपाईको राशिफल के कस्तो छ सुनेर। राशि छ मेष राशि छ। विशेष लग्नबाट चन्द्रमा 12औं भावमा गोचर गर्ने भएकाले विशेष अनावश्यक खर्च बढ्नेछ। मुद्दा मामिला कसैको भनाइ खेप्नु पर्ला, मनमा अशान्त पैदा हुनेछ। चन्द्रमाको सप्तम दृष्टि छैटौँ भावमा परेकाले ऋणले सताउनेछ, शत्रुबाट पीडित भइहाला। विशेष शुभ रङ रहेको छ पहेँलो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ मेष राशि भएका व्यक्तिलाई। नम्बर 2 मा छ वृष राशि छ। विशेष लग्नबाट चन्द्रमा एकादशौं भावमा गोचर गर्ने भएकाले धनका नयाँ स्रोत पत्ता लाग्नेछन्। विशेष प्रशस्त मात्रामा धन कमाई होला। नयाँ आम्दानीका स्रोतहरू पनि पत्ता लाग्नेछन्। चन्द्रमाको सप्तम दृष्टि पाँचौं भावमा परेकाले सन्तान सुख प्राप्त हुनेछ। पढाइ लेखाइमा उन्नति प्रगति, देश विदेशको योग हुनेछ। विशेष शुभ रङ रहेको छ कालो रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ वृष राशि भएका व्यक्तिलाई। नम्बर 3 मा छ मिथुन राशि छ। विशेष लग्नबाट चन्द्रमा दशम भावमा गोचर गर्ने भएकाले जब जागिरमा उन्नति प्रगति हुनेछ। विशेष पद प्रतिष्ठाको वृद्धि पनि हुनेछ। व्यापार व्यवसाय फस्टाउनेछ। नयाँ व्यापार व्यवसायमा जोडिने अवसर प्राप्त होला। चन्द्रमाको सप्तम दृष्टि चारौं भावमा परेकाले सुख सुविधातर्फ मन उन्मुख हुनेछ। निलो विशेष शुभ रङ छ निलो रङ छ भने शुभ दिशा छ दक्षिण दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 4 मा छ कर्कट राशि छ। विशेष लग्नबाट चन्द्रमा नवम भावमा गोचर गर्ने भएकाले भाग्य चम्किनेछ। धर्म कर्मतिर मन जानेछ। रोकिएका अड्किएका काम पुनः सुचारू हुनेछन्। चन्द्रमाको सप्तम दृष्टि तेस्रो भावमा परेकाले मनमा अशान्त पैदा होला। दाजुभाइबाट भरपूर सहयोग प्राप्त हुनेछ। विशेष शुभ रङ रहेको छ पहेँलो रङ छ भने शुभ दिशा छ पूर्व दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ कर्कट राशि भएका व्यक्तिलाई। नम्बर 5 मा छ सिंह राशि छ। विशेष लग्नबाट चन्द्रमा आठौं भावमा गोचर गर्ने भएकाले स्वास्थ्यमा समस्या होला। आफूलाई कमजोर भएको महसुस होला। सानो दुर्घटना निम्तिन सक्छ। पेटमा केही समस्या आउनेछ। चन्द्रमाको सप्तम दृष्टि दोस्रो भावमा परेकाले वाणी बोली वचनको प्रशंसा हुनेछ। कुनै धनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। विशेष शुभ रङ रहेको छ रातो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 6 मा छ कन्या राशि छ। विशेष लग्नबाट चन्द्रमा सातौं भावमा गोचर गर्ने भएकाले पति पत्नीसँगको सम्बन्ध मजबुत हुनेछ। प्रेमी प्रेमिका बीच असल सम्बन्ध हुनेछ। तपाईको प्रेमको चौतर्फी चर्चा पनि हुनेछ। चन्द्रमाको सप्तम दृष्टि प्रथम भावमा परेकाले विशेष स्वास्थ्यमा सुधार आउनेछ। शुभ रङ छ गुलाबी रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ कन्या राशि भएका व्यक्तिलाई। 7 मा छ तुला राशि। विशेष लग्नबाट चन्द्रमा छैटौँ भावमा गोचर गर्ने भएकाले स्वास्थ्यमा समस्या आउला। शत्रुबाट काममा विघ्न बाधा रुकावट आउला। विशेष ऋणले सताउनेछ। मावलीबाट केही सहयोग प्राप्त होला। चन्द्रमाको सप्तम दृष्टि 12औं भावमा परेकाले अनावश्यक खर्च बढ्नेछ। शुभ रङ रहेको छ पहेँलो रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ तुला राशि भएका व्यक्तिलाई। नम्बर 8 मा छ वृश्चिक राशि छ। विशेष लग्नबाट चन्द्रमा पाँचौं भावमा गोचर गर्ने भएकाले पढाइ लेखाइमा उन्नति प्रगति हुनेछ। कृषिजन्य सामग्रीबाट नाफा हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। विशेष चन्द्रमाको सप्तम दृष्टि एकादशौं भावमा परेकाले धन प्रशस्त मात्रामा आयात हुनेछ। शुभ रङ छ रातो रङ छ भने शुभ दिशा छ पूर्व दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ वृश्चिक राशि भएका व्यक्तिलाई। नम्बर 9 मा छ धनु राशि छ। विशेष लग्नबाट चन्द्रमा चौथो भावमा गोचर गर्ने भएकाले मातृ सुख प्राप्त हुनेछ। सुख सुविधातर्फ मन रमाउनेछ। विशेष जग्गा जमिनबाट नाफा हुनेछ। चन्द्रमाको सप्तम दृष्टि दशम भावमा परेकाले सरकारी जागिरको योग रहेको छ। कुनै नयाँ काम हात लागि पर्नेछ। विदेशको योग रहेको छ। विशेष शुभ रङ रहेको छ सेतो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 10 मा छ मकर राशि छ। विशेष लग्नबाट चन्द्रमा तेस्रो भावमा गोचर गर्ने भएकाले काममा ढिलासुस्ती हुनेछ। काम गरे अनुसारको जस नपाइएला। दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। चन्द्रमाको सप्तम दृष्टि नवम भावमा परेकाले विशेष भाग्य चम्किनेछ। धर्म कर्मतिर मन जानेछ। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ मकर राशि भएका व्यक्तिलाई। नम्बर 11 मा छ कुम्भ राशि छ। विशेष लग्नबाट चन्द्रमा दोस्रो भावमा गोचर गर्ने भएकाले वाणी बोली वचनको प्रशंसा हुनेछ। विशेष व्यापार व्यवसाय फस्टाउनेछ, धनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन् र धन प्रशस्त मात्रामा कमाइ होला। चन्द्रमाको सप्तम दृष्टि आठौँ भावमा परेकाले विशेष स्वास्थ्य अवस्था बिग्रिँदै जानेछ। शुभ रङ रहेको छ गुलाबी रङ छ भने शुभ दिशा छ दक्षिण दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ कुम्भ राशि भएका व्यक्तिलाई। हामीसँग अन्तिम राशि रहेको छ, अन्तिम राशि छ 12 नम्बर राशि मीन राशि छ। विशेष लग्नबाट चन्द्रमा प्रथम भावमा गोचर गर्ने भएकाले मन चञ्चल हुनेछ, स्वास्थ्यमा सुधार आउनेछ, शरीर तन्दुरुस्त हुनेछ। चन्द्रमाको सप्तम दृष्टि सप्तम भावमा परेकाले पति पत्नी बीचको सम्बन्ध अत्यन्त मजबुत हुनेछ, पारिवारिक सम्बन्ध राम्रो हुनेछ, प्रेमी प्रेमिका बीच असल सम्बन्ध हुनेछ। शुभ रङ रहेको छ रातो रङ छ भने शुभ दिशा छ पूर्व दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो छ मीन राशि भएका व्यक्तिलाई। हस् दर्शकवृन्द, हामीले तपाईँको राशिफल हामी तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ। तपाईँको आजको दिन जे जस्तो भए पनि तपाईँको आजको दिन शुभ होस्, मङ्गलमय होस्, तपाईँले आँटेका ताकेका काम पुरा हुन् भन्दै आजबाट यो भिडियोबाट हामी बिदा हुन्छौँ। हस् त धन्यवाद। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु। हस् त धन्यवाद।